हासोको डोज, yeah. हामी अदाम लायौँ कहिले कहिले पनि मोज, हाम्रो कानमी बोझ। शुक्रबार राति युट्युबमा खोज, बझाङ्गी भाषालाई झल्काउन्या, बझाङ्गी भाषालाई टल्काउन्या। एकचोटि हासोको डोज हेरेपछि बारम्बार पल्काउन्या। यो हासोको डोज। वल्ला घर पल्ला घर कुरा मात्र काटा पायो भने डाडु पन्या तौक्या समेत चाटा। बझाङ्गी भाषा चौतारै पुर्याउ। या हासोको डोज, yeah. हासोको डोज, yeah. हासोको डोज।
ओ कोदाले भाइ, आज तोखी तँ यो गाउँमा होस गरेर हिँड, होस गरेर हिँड।
अरे भाइ क्या भन्दा हो भाइ त्यो हरि को हो क्या हो, म होस के गरी म त हिँडु, को हो बनायो तमीहरूको?
कसो केही होस, होस गरेर हिँड्दै। मेरा नातिसँग तैँले थिच्ने, तेरी बहिनीले मेरा नातिसँग यस्तो धोका दिने।
यस्तो कस्तो
कुन कानुनमा लेख्या हो बाबु गोदाले?
क्या चड्क्याका हो त्यहाँरी हो तमी क्या मुखी त्यो होसरी त हिँड्यो भन्दा कुरै नहने कुडोकानी क्या हो त्यो भयाको त्यो छर्लङ्ग मुखी भन्नु परेन पहिला। त्यो है अरे होसरी हिँडै अरे।
क्या कुडा कुडा क्या कुडा, तेरी बहिनीका कारणले आज मुखियाले हाम्रो धुलो चटायो, नाक मुख फुटायो।
मेरा त यहीँ हान्यो।
ए नातिका यही हान्यो।
अरे भाइ धुलो चटायो? अरे गाउँका मुखिया जान्ने बुझ्ने मान्छे हो नि त मैले मेरी बहिनीले त्यहाँ अघि हुन त अघि पर यहाँ म हिँड्ने बेला मैले नमस्कार नमस्कार पनि फर्काएन त थुकी गया कसले टुर्रु दाजुले रे उनु मुखियाले।
क्या भने तोसँग थुक्नु होइन, तेरो खाडपो फुटाउनु हो। तेरी बहिनी लभ अर्कासँग दि, तँ दिँदो अर्काका, तँ कह तेरी बहिनी कसी।
हेर डल्ला दाजु, अर्काकी बहिनीखी नाना माथि आरोप नलाएर अघि दिएको खाडपो के हो त्यो फुटाउने कुरा दही दाजु हेर तु भन यही कि सोध अस्ति मैले कि कसरी फाले भने हो नि त यहीको झन्डै ढाड भाँच्दैन प निको सोधिहाले कि अर्काई बहिनी कि अरे यहाँ त्यहाँ अरे लभ एकासँग अरे दिदो एकासँग अरे तँ भन दाइ दाजु झिक्कै भ्याएको होला एउटो भने अहिले न।
क्या भने हाम्रा कोही कर्णमा त्यहाँ तातो लाउँदैन, यो दुध खाने हुनाले हानी तैँले। यहाँ डल्लेसँग आफै घोगा रोटा खाइआएको मान्छे हौ, रोज चार ठास लगाउनु।
क्या भने दाइ तैँले? डल्ले दाजु यही कि म दुध खाने बालक भने यही कि हेर दाइ पर उम्रे जुङ्गा उम्री क्या जुङ्गा तमी क्या भने अरे पर अरे मैले गाउँका कि घोगा रोटा खाइआएको अरे। अरे क्या म रक्सी खाए मान्छे क्या हान्नेवाला हो म।
ए जुङ्गा त बेली बरुका मान्छेका पनि आउँदा बेलीका बच्चाका जहाँ ता मान्छे डल्लेका काटा।
भयो जो पनि आज ताड्तो पऱ्यो दाइ, यी पनि त्यहीँबाट आया, मुखिया पनि त्यहीँबाट आया, केही न क्या लडाकु भएको हुनुपर्छ त्यहाँ आज जहाँ म लाग्दो मुखी यसो पुगिआउनुपर्छ एकचोटि दाइ। तमी तिनजना के भयो क्या? डोका कहाँ लाउला कहाँ घाँस गएकी मान्छे, पाला गएकी मान्छे, दाउरा गएकी मान्छे, क्या भयो क्या भयो क्या भयो त्यो मुखै क्या भयो अँध्यारो लगायो भने त आयो त क्या भयो त्यो?
र सबैले रक्सी खाइकन आइकन परिनी झगडा आरी तान्यो रे पर मुखिया आइकन अहिले छुट्याइकन अब पुडा गएका छन्।
तान्यो त तान्यो, त्यो मुखी पनि थाहा छ अहिले भनिरे थाहा भयो कोही तान्यो के तान्यो त्यो टोली एउटा ठुलो गएको होइन दुई टोली बनायो भने त कहिले मुखियाले कोही के हान्यो सबैले के हान्यो कोही अरू अरू पनि कोही के हान्यो?
पर पुतली कि तान्यो, पर बोदाले यिनुकी पनि तान्यो, मुखिया अरे तौडा कसो कसरी छुट्यायो न त आज बर्बाद भइजाने थियो। पुतली कि पनि सबैले तानिएट लैजाने थियो, यिनुकी पनि बोदो तानिएट लैजाने थियो। कह खरी मुखियाले बचायो।
एहे कुडा यो हो है, अघि थाहा पायो भने त म त्यही का त म आज म आउँदै बाटो भाँच्ने छैन, उहाँ पनि बाटो कि भेट्यो हो। अब त्यो बाँच्दैन आज पक्का पक मजा हात चिलाइगयो मेरो है। मेरी बहिनीखी त्यसले हात लगाउने आँटको हरिहर्यो तब त नेताले मुखी नमस्कार पनि फर्काएन प, मैले नमस्कार अरेको भने भन तब त त्यो मुखिया थुकी भन्दा गयो। आज त्यो बाँच्दैन मेरो हातबाट। अझ आज म सबभन्दा पहिला मुखिया घर जान्छु, कुडोकानी क्यार ह तै होइन, मुखियाले क्यार नाइ मुखी थुक्यो होइन, त्यहाँ पछाडि सबैलाई भेट्छु अनि त्यसपछि हुन्छ आज तै गाउँमा अब लडाको अझ म गर्छु अब तै। त्यो सबैले आखि अस्ति पुगेको रहेन ह, त्यो सबैले आफ्नो केही बोलेन पो। बिचौदा को बोल्दै होइन, ऊ डल्ला दाजु बोल्दै हो, एक आम्माको नै पोद्दो हुने साली सुली योद्दै हो औडी बरिम्बो। आज त्यहीको हुन्छ नभोक।
ह त मुखियाज्यू, तुरुन्तै टुर्रु जहा कुरा अर्की मुखिया निकाइ खोजु कि उही रालो नभएका घाँडा जहा यही ठिक छ जिन्दगी भन।
ए रन्ने भाइ, अब छाड उठाउ कहाँ कहाँ मुखिया खोज्दो यिनी छुट्टी वहिनी बसी लाग्नु त हो। अब चुनाव खस्यो पक्लकै, अब टिका टार्न जान्छन् मुखियाजी। अब यो छुट्टी छुट्टी होइन कि टिका टार्न्छन् पक्लकै।
टुर्रु जहा कुरा माल आइडिया हो, तमी नेतामै सुहाने मान्छे हौ, देशलाई हाम्रो गाउँठाउँलाई तमी जहा हुनहार नेताको जरुरत छ।
माल हो नि आए। अरे
टिकाट पनि आन, तमीले टिकाट आनेपछि म तम्रो पिए यसै मेरो पनि रोजीरोटी हुने।
हुने आए
यी छोरा टी आइमाई सैनी बैकिनी नभएको घर नै बैकिनीको घर नै यिनु छाड।
पुडा फालो। अब टिकाट पछि लाग्छु कि म टिकाटमा जानुपर्छ अब काठमाडौँ। अब अरू कुरा यस्तै हो भाइ टुर्रु हा, पछि मजाले अब जिल्लातिर लाग्यो नेताजी अब टिकटको लागि होइन। त्यो कोदाल ल्याएकी बहिनी होइन त्यो पुतली भने पुलती भन्यो, त्यहीसित भोलि चार फर्काउँछ नेताजीले। त्यस्तो हो कान्ना कुरो। तँ भन्दा यो अलिकति गर्नु पऱ्यो भन्दा तेरो लागि त बाबु भने नि मैले आहा मेरो पछाडि मात्रै हिँड्न जनता मात्रै नमस्कार गर्दै होइन, अगाडि जनताको अगाडि गएर नेताजी यस्तो हुन् भन्ने मेरो हो नि त तैँले गर्ने होइन बाबु।
तम्रा लागि अन्डा सपोर्ट नै फुल सपोर्ट छ टुर्रुको।
हो त्यो हो भ्या एकदम बढिया भयो। ल फुल सपोर्ट गरौँ नेताजीलाई। यस्तो हो, अब मैले आजसम्म भ्रष्टाचार पनि गरेको छैन, भ्रष्टाचार पनि गरिदिनँ म देशको विकासको लागि।
छैन छैन।
फेरि मुखियाजीबाट नेताजीमा पल्ट्यो, अब बाजी पल्ट्यो।
तर मुखियाज्यू टुर्रु जहा कुरा गाउँमा अहिले स्वतन्त्र युवा निका निका बौद्धिक सर्कलका मान्छे आएका भन्दा हेर, ती मुलाकी टिकट दिन्न पार्टीले, हामीले एनी how पैसा लाएर पनि खसक्कै तमीले नेता हुनु पर्यो, तमीले जित्नु पर्यो।
ए बाबा हामै पुरानो नेता हामीले नजित्यो भने त क्या भन्ला, खरक्क बाजी पल्टिन्छ यार। यहाँ कोही नयाँ हैया भनेर कोही केही गर्न सक्दैन क्या हामी नेताजीलाई। खरक्क अझै पनि जित्छौँ हामी डबल डबल मतले।
हुन त त्यहाँ ट्याप्या लफङ्गा छन् हे त, स्वतन्त्रवाला पनि गति लाँच्ची हेर, जित्नु पर्ने तमीले।
यहाँ कुरा हुन कुरा त हुन हामै भनेको देशको विकासी जनताले चिनेको छ हामीलाई नेताजीलाई। आजसम्म 10-20 चोटि चुनाव भयो, त्यति चुनावमा हामीले जितेको हो, अझै पनि जित्छौँ भन्ने छातीमा रुमु पनि छ हमरा।
विकास पछिको कुरा हो हेर, मेरै घर पनि कति भोट छन् तमी कि थाहै।
अरे
मेरा आशा पास्या साला भिनाजु ससुरालपट्टिका माउलपट्टिका मेरै हुन पर्या, तब म तमी जति भोट भन्दा हौ किलीबाट बुदो हाली म दिने भया म अर्ने भया, तमी जिताउनलाई मेरो ठुलो हात छ।
ए ती जागिरहेको कुरा त नाना हुन् क्या। ल भोलि कहीँ ढेक्का पट्टा आयो भने ल बाबु यो मिला है भनेर मैले गरिदिइसकेपछि अब तैँले त्यहाँ आफ्ना अब अध्यक्ष सचिव उपाध्यक्ष क्या कोषाध्यक्ष राख्दा नि त राख्नु होइन आफ्नो मान्छेलाई, त्यो मिलिगयो जागिर। ओ जागिरै भन्ने मुन्टो क्या पाइँदा नि आजभोलि। तर विकास हुन्छ क्या बाबु तेरो, अरूको नभयो नि। मुखियाजी अब नेतामा आउँछ नि फेरि, यस्तो हुन्छ स्टाइल।
अझ हेर मुखियाज्यू, तम्रा मेरा तम्रा आशापाशाका मेरा आशापाशाका भोट भइकन मात्र हुँदैन, चुनाव जिताउने उही गाँठो हो।
हुँदैन गाँठो गाँठो।
हुन पड्या खसक्क चिचिल्ले लाग्यो भन्दा हुन कि छोरा माउडाले ती टाप बनाइ लैगयो,
ए भाइ टुर्रु, पैसाको किन चिन्ता गर्छ क्या यो माउडे आज भन्यो भने भन्नु भन्नु पैसा त मुखियाजी हुन्, हामीले सबले पत्याउँछ भाइ। 1 करोडै हाँकेर हामी ब्याजमा लोन निकाल्छौँ, 1 करोडै। 4-5 वर्ष आएको कुरा त हुन्, एकै बजेट आयो भने एकै वर्षमा असुल हामी चाहिँ
असुल त भइगयो, तमीले जिते असुल भइगयो।
भइगयो नेताजी।
टुर्रु जहा कुरा
त्यो हो। तर अब अरू कुरा छोडिदिउँ, अब नेतामा जसरी पनि त टाङ हाल्नु पऱ्यो।
आयो।
अब
यो गम्भीर विषयमा छलफल भएका बेला यहीँ थाप चाहिँ नमिले आउँदा कहाँबाट हामी
आउँदा हे त अब मुखियाजीको के काम होला नि त, रेटी फर्कियो यहीँ हुने मेरा घरि उनाउने चाहिँ काम बढ्या भन राखेका हामीले अब
हामी बिना यी अनाथ हुन् टुरा त हुने गाउँले तमी बिना।
अनाथ होइन टुरा नि तावडा एउटा खाजा।
मुखियाज्यू तपाईँले अर्न खोज्या क्या हो? बाटोहरू आउने बेलामा मैले नमस्कार मुखियाज्यू भन्यो भने त थु भने त थुक्यो भने त आयो तपाईँ दुवैजनाले। पहिले त त्यत्रो लफडा भएर ह, मुखी केही छैन, म यो गाउँको मान्छे हुन। एकचोटि त मुखी भन्नु पर्दो होइन, यो भयो लाउ भन्यो भने त भने त्यो कुरा अरे तपाईँले अहिलेसम्म उल्टा थुकी मन त आया।
ए भाइ बिच चाहिँ एउटा चिचालको लागि नअरू गु झोडाला हटाउँदो बिस्तारो बोल, रिसाल्नु पर्ने कुरा मैले हौ उल्टा यो आयो भने धम्काउँदो हो यार। बच्चाहरू खडा खडा क्या हङ्गी त हामीसँग।
अलि होस पुर्याएर बोल कर्णमा त्यहाँ। तेरी बहिनीलाई गाउँको मान मर्यादा हाम्रो मुखिया साहबलाई नचिन्ने कौन सा हो तेरी बहिनी?
मुखियाजु टुर्रु दाजुखी बिचमा नबोल भन, बिचमा नबोल। तमीसँगको यो कुराकानी चाहिँ मुखियाजीसँगको केही भन न कुराकानी हो। मेरी बहिनीप्रति त्यति अपमानित भयो यार, अब को लिना को हो भन त है, लिना को?
तेरी बहिनी जोइ मात्ता खोडा लिन्, त्यो हाम्रो विषयकै कुरा नै मुखियाज्यू।
होइन अब कुरा यो छ हेरको दलनाथी, यहाँ आएर चिच्याएर केही रुमो हल्लिनेवाला छैन। तेरी बहिनीको अपमान मुखियाजीले अरे होइन, त्यही तिन चारजना गडाबडा रक्सीवालाले अरेको हेर भाइ होइन, त्यही सबैले नातिले अब को लिन्छ मेरी बहिनी भन्छ यिनले।
एउटा कुरा सुन, मुखियाले ती कसैले हात हालेका माल हामी कि चाहिएन।
अरे कहाँ है भने अब बेलीबरु क्या पर्यो त हुन्ने र आएँ मैले अब त्यसरी हात हाल हाल अहिले दिउँसै छ भने त भोलि क्या पर्यो त। ताहाले अब मुखियाजीले यो आइमाई स्वास्नीहरूलाई पछाडि पारेर चुनावलाई अब नेतागिरीमा अगाडि बढ्ने हाम्रो चाल भयो हेर। त्यो यहाँ खियाएर नकरा बाबु, अब जाऊ तिमी घर। तर फेरि यहाँनिर कराने होइन क्या बाबु, अब चुनाव खस्यो बक्लकै च्याट आफ्ना घरको बरु तेरी बहिनीको र तेरो भोट ट्याक्क यहाँ नेताजीले हाल्नु पऱ्यो क्या होइन। चुनाव आइसक्यो नि, अब चुनावको माहौल लाग्यो, अब झुट्टै होइन गयो होला भने अब तेरी बहिनी त त्यो सबैले हात पार्ने हात हेरौ उस के हात अब नेताजी आन्दैन भयो त।
अझ चुनावमा फर्किने अझ। ए भाइ यही भन्दा अगाडि त्यो जेनजीले हानेको भने बिर्सी क्या, त्यो रक्त्या मुसलमानको भने बुढो बिर्सी क्या। अझ चुनावमा अरे, अझ भोट हाले अरे, हाल्ने हौ त्यो उहाँ देखुला।
बाबु कोदाल, राजनीतिमा यो हनाइ खानु भन्नेको सामान्य कुरा हो क्या बाबु, हामी त जे पनि भन्छौँ नेताजी पुरानो आमै होइन। ताहाले अब त फेरि नेताजीले जित्यो भन्ने माथि पिलिनमा पिकनिक खान पिलिनमा जान्छन् हेर हेर्दै जा बाबु होइन। त्यो एक दुईचोटि हान्यो भने म डराएर पछाडि हप्क्यौँ त, त्यो त हुनेवाला छैन बाबु। दुश्मन देखेर डराँदिनँ हामी कहिले पनि, दुश्मनलाई झ्यापझ्याप हान्छौँ, माथि भोट लिएर हामी जित्छौँ, भोलि देशको विकास ब्याट्टै।
क्या भने तमीले, तमी दुईजनाले हो भोटका कुरा अरे मुखङ्ग। तमीहरू जहाँ भ्रष्टाचारी दलाली नेताहरूलाई म भोट दिँदै दिँदैन। अब म भोट चेन्ज गर्ने हो, अर्को पार्टीलाई हो सिधैन, जो राम्रो गर्छ नि उसलाई दिने हो। अब
ए भाइ टुर्रु जहाँ कुरा ती आदर्शका कुरा यहाँ आई नछाट, यो भाषण यहाँ मुखियाजीका देलथि नछाट।
अरे त्यो हुन्छ,
पैसा भए त सब थोक हुन्छ यहाँ। तेरा दुई भोट आगा मुख गया जा
अरे दुई भोटले केही तातो पानी लाउँदैन त, जा त जा कापाटी मसँग त जा, तर तँ जस्तो 20,000 भोट खेड्ने मेरो क्षमता छ मुखियाजी बाट नेताजी।
यस्ता यिनीहरू भ्रष्ट नेताहरूसँग पनि गरिन्न, अब यस्ता यिनीहरू घुस खानेहरूलाई पनि गरिन्न, अब त केही पनि हुन्न।
जा जा, हाम्रा केही तातो लाउँदैन।
ओ मेरा बाबा, अहिले लास्ट केही नभए भ्रष्ट भनी गयो हेर बहिनीले न भनी। त्यही माताबाट एक उदाल्या मैले कह कसरी पुलिस बनाएर चाट्यो खायो, ओ लास्ट हग्ने बेला भन्नु अघि ओखा बाटी फुटाल्दो। ओ यिनको क्या कुरा, भोलि नेतामा त पुग्न दे, राम्रो कारबाही हुन्छ नि यिनले कहिलेको क्या
भन्न देऊ भोला, हामी तमी नेता भए चाहिँ हामी पोस्टमा पुगेपछि हाम्रै तलुवा चाट्न आउनेवाला हुन्।
यिनी हामी गन्दैन है लगतिर सक्यो बुढा फाला उठा।
हामी को गदा गन्धो हो?
यसै छ बाज्याउ, यहाँ कुटाइ पनि आज धोबी खायो देखाइ।
खायौँ बा।
यो वर्षको सिजनमा कुटाइको मात्रै रह है। धोबी खायो मै त कति खा कति खा। अब यो छाडा चाहिँ मुखिया दिइसक्यो रहेछ पक्का कोदालीले पनि होइन।
ठिक हो नि नाति, सिजन राम्रै चलिआएर ह। तेरा साथ लागि मैले पनि कम खाएँ मानि कुटाइ, नाकबाट रक्त थिल्ला। त्यो समस्या कहो भयो बा। अब त्यो बिहा हियाका बात छाड, त्यो बिहा हिया पछि हेरला यार, त्यो केही चाहिएन मान। खालि ताउडा कुटाइ खानु दायाँ बायाँ हुनुभन्दा त्यो बिहा नहर बा। अब हेर, अब लगत्तै चुनाव आयो नाति। अब चुनाव आइसकेपछि अब मैले त अब यतिको हेर 15-20 वर्षसम्म राजनीति मुडो लागि अहिलेसम्म केही छैन। 6-6 वर्ष त जेलै काटिया हुँ हे, कतिका हात चुटाइ खाएको हुँ। अब यहाँदेखि म फिक्स लड्ने भइगयो नाति हेर। अब चुनाव सुनाव लड्नु पऱ्यो, प्रचार सर्चार अर्ताउँडो बरु मेरो बारेमा। अब ज्या जसो भए पनि यो पटक चुनावमा म जसरी पनि उठ्ने भन्ने भएको हुँ हेर नाति।
त्यो ठिक भने डल्ले बाज्याउ। अरे म पनि उठ्नु पर्यो, मैले पनि बर पहिलाको चुनावमा बर कहाँ टिकटै पाएन, कति कहाँ लगानी हेरे कति कहाँ लगानी हेरे, न टिकट पाएन न केही, त तसै फन्टुस भ्याइ।
यो चुटी बड्डाउ अर्नु पऱ्यो पख पख, मैले पनि नलागी भएन यसो चुनावी माहौलमा त्यो घाटा त सुन्नु पऱ्यो।
भन्दा त नाति तैँले ठिकै भनी हेर, म अलिकति पाको बादो मान्छे, बुढो बुढो क्या रक्सीका बात त कट्टा त हटाइले एकछिन यहाँ बात भइरहन्।
अझ रक्सी खाने पलाउनु भइरहेछ।
अब हेर नाति, म पाको बादो मान्छे, अलिकति हेर म अगाडिदेखि नै पार्टीको सदस्यता लिएको मान्छे, केही नहुनु न 2-2 4-4 सय रुपियाँ वर्षको कर तिरेको मान्छे।
एकछिनपछि खाउँला भन्दा पनि ठिक छ।
त्यो हो अर्नु नै बा, तोरे म एकै पार्टीका मान्छे पढ्यौँ, त्यो विवादमा जानु भएन नाति। जहरी भए पनि मैले यो पटक अलिकति हेर्न यो गाउँको ठाउँको बारेमा पनि मैले केही सोच्नु पर्यो। म अलिकति भिजनवाला हुँ हेर नाति। तमी त अगेडा बगेडा नौलेर हो, अब तौरा दिनाउना बाबु, अब लौडा मौडा छौ पछि पनि लडौला। अब मैले यहाँकी मैले चान्स पाउनुपर्छ भन्ने हो नाति, त्यो तह विरोध नगरेर।
ताहै कुरा हात्दा डल्ले बाज्याउ मुखियाले गरा यता दियो अरे पुतलीसँग दियो भन्यो द तातो भाँड भइलो है। अरे अझ भल भल अब लगत्तै चुनाव आयो हेर ताउडो त उठ्ला नभए पहिलाको घाटा असुल होला भन्नु तँ पनि गरा यता दियो भन्दा ए तमी सबै आफआफ्नै लागि फाइदा खोज्ने मान्छे हौ, त्यो हुँदैन बाजा। टिकट त बाजा म मर्या पनि छाड्दैन, म पनि यो साल उठ्या उठ्या होला जसो पो होला, कोही साथ दिन्छौ नदिन्छौ।
होइन क्या नाति, त्यो
अरे अस्तिको रक्सी खाउन कति हल्ला अर्धा हो यार, तिमी खगाइ नै।
ए त्यो रक्सी खाउला पक। हेर नाति कुरा सुन, म तेरा लागि मरि हत्यारी लाग्या। द हेर तैँले तातै पुतली तान्न जाउँ भने म तेरा लागि नाकमुख फुटाइन, म तेरा लागि कहो कहो ज्यानै दिउँला भन्दा म पुगेँ, त्यही यहाँकी टिकट छाड भने पनि तँ नछाड्ने भइ नाति, तेरो भनाइ कसो छ त?
त्यस्तो हुँदैन डल्ला बाजा, बरु पुतली छाड्न तयार म, 100% पुतली छाड्न म तयार, तर टिकट छाड्ने गदा हुनु।
नछाड्ने तेरा तै पार्टीबाट टिकट मेरा हगन धडामी गजा, म तेरा टोलाउलो पर्ने तेरा दौडाउलो प्रचार गर्ने गदा हुनु। डल्ले हो डल्ले जमानादेखि अलिकति धन सम्पत्ति भएको मान्छे हुँ, तेरा पार्टीबाट टिकट हान्ने गदा हुनु, म स्वतन्त्रबाट हान्छु जा, म आनीबाट नजित्ने गदा हुनु देखिरह जा, त्यो यो च्यालेन्ज हो तँलाई। ल म अर्कै स्वतन्त्रबाट टिकट हान्छु जा जा।
उही चाइनिज हो खानु अझ।
खाने है चाइनिज, स्वतन्त्र पार्टी आन्ने हुन् चाइनिज खाने है, यसा कता सङ्गत छ यार, दिमाग खराब यार माछ।
यो चक्ना लिन गयो। चक्ना भने अस्तिको त निको आने आ।
हिँ माउड्या, अरे यतिका 15-20 वर्षसम्म पार्टीबाट सङ्घर्ष गरिबर उँझ मेरै विरोधमा त्यो टिकट पाउँदैन अरे, म मराइ छाड्दैन अरे, नछाडन्न। अब मैले अर्का स्वतन्त्रबाट जहाँबाट भए पनि टिकट फिक्स हान्ने फोन गर्छु नेतासँग। अब म होला। बस बा बस, अब यहाँ बस। ओहो ये मेरी चगत धुलाई मेरै पेल्यो मैलाटी राउडै पेल्यो, हेट यो बेकार हो। अब म टिकट हान्ने भइगयो बा, म त टिकट हान्दो।
क्याको टिकट रान्दा छोरीले ऋण लायो भनेर इन्डिया जान लाग्यो कि अब?
यही हो नि त लाटालुटी भनेका, सुधै गधा पुरस्कार भने होइन लाटी मैले। अरे यहाँ चुनाव आउन लागेको पार्टीको टिकट हान्दो, उठा म तैँले ऋण लाग्यो भने इन्डिया जाँदो, इन्डिया जाने जस्तो भने म अब चुनाव लड्ने हो तेरो बा यहाँ।
केही राजनीति नगर बुवा, भोलि भ्रष्टाचार अर्यो भन न।
कोही केही भन्दैन बा मसँग, सबभन्दा राम्रो मान्छे मै विकासवादी नेता हुँ। अहिलेसम्म एक गाउँका हुनेको 5 रुपियाँ खाएको मान्छे हेर बा। अब यो गाउँठाउँको बारेमा मैले सोच्नुपर्ने छ, यहाँ विकासका एजेन्डाहरू तेरै बा डल्ल्याले गर्ने हो। यहाँ म चुनाव फिक्स लड्ने लाटी। अब
खालि खर्च मात्रै नगर बुवा, पैसा मात्र खर्च हो, चुनाव पछि लाग्दै नलाग।
नाइ नाइ बा, म त्यो खर्च गर्ने नेताभित्र परेन बा। खालि खर्च किन गर्ने, 1 रुपियाँ खर्च गर्दैन म। यहाँबाट अहिले यो सबै नेता हुने क्या अद्दान 15-20 लाख रुपियाँ खर्च गर्दा पछि भ्रष्टाचार अद्दा त्यो गर्दैन बा। म 1 रुपियाँ खर्च पनि गर्दैन। कोही विश्वास मान्ने दाजुभाइ मसँग एक यो राम्रो मान्छे आयो भने मेरो भोट दिइहालन न, म जित्ता जितिहाल्ला दिइहालन नै न त, यिनको क्या बिगाडी आएको मैले। हे एकदम राम्रो मान्छे मानेको अहिलेसम्म मसँग।
जहै अर्धा हो अर बुवा, आफ्नै मन मर्जीले अर्धा हो।
त तौरा मन मज्जीले अद्दा हो अरे त उठा क्या, तँ मेरो बा है कि म तेरो बा हुँ? आफ्नै मन मज्जीले होइन। म त गाउँतिर यहाँ दुई चारजना मान्छेसँग अब टिकट हान्ने हो भने सरसल्लाह हार्ने हो, म त लाग्या। अब यो राजनीति भन्ने पनि उड्किनु भएन, यो पनि पछि चाहिएला होइन, काहीँ चुनाव हारिहाल्दो हो कि।
ओ बाजा, चोक्ना लिने वाला कहाँ गयो अहिले? म खै कहाँ गयो त्यो चाइनिज कहाँ हो?
खासमा बोधा हेर बा तुइसँग भन्दा हेर, हुँदा त क्या हुने तैँले केही सुनिन। म टिकट लैन झाँदो भने तात्तीबाट आएको मान्छे तोखी भट्का लैन आया म चाहिने कुरा पनि सुन बाबु।
एक बिहान भयो यहाँ त क्या बेल टन्न खाइहाल्यो, हौ एक पना आना त्यही खाउँ।
खाल्लाई बा खाल्लाई, म अरू नेता जहो रक्सी मासु बिडी चुरोट दिएर जित्ने नेता हौँ न हेर। अब बाइचान्स काहीँ केही भइगयो भने मान नानु तिमी केही घरबाट कमाइका छ भने 150 रुपियाँ चिया पानी खाल्लै बा हिँड, त्योभन्दा परबाट हिँड मेरो प्रचार सचारहरू। अब गाउँतिर जाउँ आ।
दोकान खाल्लाई भने त डल्ले बाजा ल बढिया भयो त्यो भने त।
ओ बाबु खाल्लाई त खाल्लाई।
उहाँ त मास गर्नु पाइँदैन होइन।
मेरै अपमानित अर्न्या, मेरी बहिनी खेलिँदैन भन्ने अझ, अझ भोट पनि मुइखी हाल्नु पर्यो अरे, आ पछाडि अरे। पहिला जेन्जीहरूले कुटी मन त फुतै बचायो भने त बेकार अरे। गाउँमा कति निका मान्छे छन्, भ्रष्टाचारी सालाहरू। अझ उहीका पछाडि त्यो के अरे टुर्रु लगाएको, टुर्रु अझ, थाहा छैन पो त्यही। पहिला मैले बचायो भने त परे के अरे त्यो झाडमा हान्यो भने त उही हान्यो भने त भाग्दै हो अगाडिबाट, अझ मैले केलो खायो भने त बचायो उहीखी। क्या भयो भने अघि त यो हो भयो उसो भयो, म त्यो उहाँका उहीका घर क्या मुखिया घर म भन्यो तेरी बहिनी भन्यो लिँदैन भन्यो, अर्काले भन्यो फेरि हात खमाएको हुने भने म भन्यो माल हाल लिँदैन भन्यो। अझ माल भन्नु क्या भन्नु, त्यहाँका त म गाला खाला हान्ने अझ क्या भन्नु म कि भोट अरे मुइखी हाल्नु पऱ्यो अरे, मुसी पछि आउनु पऱ्यो अरे। पहिला मैले यो हो अरे अरे ऊ हो अरे अरे, उही नेता कि थाहा भएन हेर। मैले अद्धा ऊ परे जेन्जीले हान्यो भने त झाडु त फालेको हुने, मैले दुई हाल्यो भने त उहाँ हस्पिटल लिएँ, मैले केलो खुवाएँ। अझ मुइखी भन्दो कि भोट हाल्नु पऱ्यो अरे, यहाँ हाल्नु पऱ्यो त्यहाँ हाल्नु पऱ्यो अरे।
उनले लिँदो होइन म झान के अरे होइन पो लिँदैन भन्यो, ठिक गर्यो।
अरे तँ झाँती है नझाँती है त त्यो अलग कुरा हो हेर। अब तँ लिन आएको हो त्यो भन पहिला। अब तेरो त बेजत भइगयो होइन थारे, न सबैलाई लिँदो भन्दो न मुखिया लिँदो भन्दो। अब हेर तँ कि अब यही गाउँभित्र हुने जो छैन हेर, तुइखी टाढै डाँडो कटाउनु पर्ने स्थिति आइसक्यो।
तै मुना कहाँ कुरा धाउँदै छोरी मान्छे क्या खेलाउन हुन् क्या, कन्ने लिँदो भने केही झानु लिँदैन भने यहीँ बस्नु, मेरो क्या गल्ती अरे? रक्सी खायो भने तिम्रो आया तिमीले हातमा आयो, मैले बलबलले खमात भने हात दिए नै हातमा आउँदा बेइज्जत हुँदो, कसले भने बेइज्जत हुँदो उसै। यता संसारभरि त्यो दुवैजना मात्रै मान्छे छन् क्या, अरू कोही पाउने नै क्या।
ती कुरा ज्या हुनु छ भइगयो। अब त्यो हात समायो भने त ऊ अरे भने त भने बेजत हुने भनेको हो, त्यो छाड, त्यो कुरै पुरो छाड अब होइन। अब ज्या हुनु भइगयो। अब चाहिँ यो घर छ, घर पढाएको मजाले यहाँबाट बस खा होइन, आमाला कट्टा अट्टा फालिदिएका होइन, त्यो आउनाले माथि हो मैले त्यही त्यो दिएको भनेको नि। तँ क्या अनि यहाँ भित्र तँ के नपालिसक्ने हुने क्या, मेरो क्षमता नाइपे क्या। त्यहाँले खा बस, उयो ऊ घरमा आउनाले माथि दिनु पर्यो। अब ऊ तेरै भविष्यको लागि निको होला भने मात्रै मैले दिएको हुँ त। अनि अब हेर, अब गम्भीर विषयको कुरो गर्नु पऱ्यो हेर। अब अहिले गाउँमा चाहिँ चुनावबाट चाहिँ दुईजना उठ्ने भने चुनावमा को को भन्न, सबैले रे मुखिया। अब हामीले चाहिँ गाउँखी बनाउनु छ भने हामीले भोट परिवर्तन गर्नै पऱ्यो हेर। अब त्यसरी अन्त तिनी दुईका हात पऱ्यो भने त सखा पर्छ नि गाउँ न भ्रष्टाचार हुन्छ यहाँ। अब निकै हेऱ्यो भने त घर घर ठड्याउन ऊ विकास भनेको जिरोमा जान्छ। तँले तेरा साथी अब कोही छन् भने कोही छन् भने क्या भन्नु, त्यहाँबाट छन् तेरा साथी के भन भन्नु पऱ्यो। अब भोट चाहिँ निका मान्छेको दिनु पऱ्यो, कोही निको अब स्वतन्त्रबाट उठ्ने भन्नु त एकजना हो, जो आए पनि हामीले भोट चाहिँ स्वतन्त्रकै दिनु पऱ्यो। हामीले चाहिँ के भने अब स्वतन्त्र पार्टीबाट आऊ न उहीको कोहीसँग झन्झाट छ न कोही छ, त्यो अरूसँग लाग्यो भने त खसक्कै बनाउने आउने। त्यहाँले दुई दाजुबहिनी मिल्यो भने त चाहिँ गाउँमा ठ्याक्कै भोट चाहिँ स्वतन्त्रदेखि दिने भन्यो भने त चाहिँ हामीले नारा जुलुस गर्नु पऱ्यो। त्यसपछि एक भयो भने त चाहिँ अगाडि बढ्नु पऱ्यो हामीले। त्यही कुराहरू भने त चाहिँ अब नेता अब मुखियाका रे उइका नेतै भन्नु, अब नेतै भन्यो मुखिया र सबैलाई चाहिँ ठाडा खुट्टा लगाउनु पऱ्यो। उनीहरूले चाहिँ यो गाउँमा जित्नै दिनु भएन उनीहरू कि। अब तँले चाह अब तँ पनि अब त्यो प्रचार प्रसारमा लाग, स्वतन्त्र कि दिनु पऱ्यो भन्। अब म पनि त्यही ल ल।
यो कुरा भने निको होइन दाइ, पुरानावालाले सबैले आफ्ना घर ठडाइबाट भ्रष्टाचार गरिबाट फकेको थियो। अब स्वतन्त्रबाट उठ्ने भने त उनी कि दिउँला है सबै मिलिबन्ट भोट। म पनि मेरो सबै साथीहरू छन् 8-10 जना, तिनीहरूकी पनि म खबरहरू ला आछि स्वतन्त्रमै हालौँला नि त सबै मिलिबन्ट।
हो अब तैँले पनि बुझिसक्यो रहेछ हेर होइन त्यो कुरा। अब त्यो कुरा छाड, अब त्यो कुरा हुँदै हेर ल। अब जा भित्र खाना पका, भोक लागेको, भात खाउँ, त्यसपछि भोलि पर्सि कुराहरूले नि त।
बहिनी नमस्कार।
नमस्कार।
नागरिकता छैन बहिनी, नागरिकता नावली छ कि नै तिम्रो?
क्या छ यो नागरिकता नावली?
अब चुनाव पनि आयो बहिनी, अब म कि अब जसरी पनि जिताउनु पऱ्यो, भोट सोट हाल्नु पऱ्यो। अब लगत्तै अब टिकट सिकट ल्याउँछु मैले। ल बहिनी अब भोट सोट अब म कि दिनु पऱ्यो हेर। अब ज्या भने पनि अब एक गाउँठाउँका अब युवा ज्या युवाले हुन्, भोल हामीलाई जिताएर गाउँठाउँ बनाउनु पऱ्यो मैले। देखाइ देशको भविष्य भनेको अब हामी युवाको हातमा छ बहिनी, जसरी पनि यो चोटि म कि भोट दिनु पऱ्यो।
अब अरूले अरिकण्ठ उपति हाल्यो, अब तमी हेर्ने हौ, आफ्ना घर ठडाउन बाटो अराउला तमी।
म त्यस्तो नेता होइन हेर बहिनी, त्यो जितिवन्ट आफ्ना घर सर बनाउने आफ्ना आफन्त हेर्ने नेता होइन। पहिला पनि टिकटै दिएन मसँग, म पीडित मान्छे हौँ होइन। यो चोटि भोट जसरी पनि देऊ।
भन्ने बेला क्या भन्दा हो क्या भन्दा हो, अन्य बेला केही अद्दा नि खाइ भाषण दिनेवाला हो तमी भनेका।
तसो जन भन हेर बहिनी, एकचोटि दिएर त हेर भोट मसँग चान्स त देऊ न। जो पनि तसै भन्दा तसै भन्दा हामी अरू जहाँ नेता आउन, भोल जित्यो भने गाउँमा केही न केही होला, फेला पऱ्यो भने नाउनाको ताउडाको विकास सिकास भन्ने आउन अरे हाल्ला है। मैले भन्नु अरे भनिहालेँ, भोट हाल्दा छौ नहाल्दा छौ, मेरो पार्टीबाट टिकट पक्का मैकी हो। ल जति सक्दो त भोट हालिहाल्यो बहिनी।
त त्यो विचारहरू अब।
ल हुन्छ।
ओहो कहाँ गयो ढोका हेर्दा हेरेर द परमेश्वरी महाराज मल्स्टा कालसिन यो दुबो भलो मेरा घरको। अब टिका टान्न हान्नु पऱ्यो र जसरी पनि टिका आउँछ हातमा। अब के हान्नु, घरमा बस्ने मान्छे नै पो हेर भयो ज्या भएन टिका टान्ने पनि आफूले त। ल बोदा नाति हो त बसै लाटा है। म भन्ने अब टिकटको लागि गएँ हेर्दलतिर, पछि टिका टानेपछि अब भोट हाल्ने कामहरूलाई हुँदो कि नै त्यही पनि ठिक छ। ल धन्यवाद दादा, बसिआएका न राम्रोसँग हात एउटा।
तैँ पनि इन्डिया जान लाग्यो त? गाउँ त पुरा ढिटिने अब छोरो पनि गयो, तँ पनि जान लाग्यो क्या? जाऊ जाऊ यार, क्या भन्नु, हामी कहिले जाउँला क्या अब।
अब क्या भन्नु हो भाइ, खुदै कुस्सा उठाए मैले। ए पख पख पख, गाउँ पनि छाडियो हेर। अब टिकटको लागि टिकट त मेरा त जसरी पढ्ने हो। यी गाउँडा खुल्ला मुल्ला दुई चारजना आगेडा बगेडा यी आएका झाडे आयो भने एउटा टिकट हानी भने यहाँ भोट माग्दा भने अब यिनी के हान्नु तर जसरी पनि पैसा पिरेर भ्यो भने जित्नु पऱ्यो। पख यताबाट फर्किने भयो क्या।